अहिलेको सरकार अब तस्करको त सुन्न सक्दैन, हैन, भ्रष्टाचारको भ सुन्न सक्दैन, काण्डै काण्डको क सुन्न सक्दैन। अझै सम्मानित सदनमा हामीलाई तीनटा अ का चाहिँ पाठहरू सिकाएका छन्। अब त्यो तीनटा अको उत्तर दिँदै गर्दा अन्याय, अत्याचार र अति चाहिँ उहाँहरूले नै गरिरहनु भएको छ। मलाई लाग्छ अब नेपालको राजनीतिक ठुला दलहरूले कुनै पनि नेपाली जनतालाई कुनै पनि भुलभुलैयामा राखेर अब राजनीति गर्न पाउँछन् जस्तो मलाई लाग्दैन। व्याप्त बेथिति र नीतिगत भ्रष्टाचारहरूको जालो चिर्नको लागि जुन चाहिँ हामीले पहल कदमी गऱ्यौँ, त्यसको विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आवाज उठाइरहँदा उहाँहरूलाई असह्य भइरहेको अवस्था छ।
तपाईहरुलाई ठग भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
आफू र आफ्ना कार्यकर्ताहरूलाई एकपटक ऐना हेर्नुहोस्, नीतिगत भ्रष्टाचार रास्वपा आए पछाडि भएको हो कि काण्डै काण्ड गरेकाहरू आज खुलेआम छाती फुलाएर चाहिँ मजाले चाहिँ ठुला दलको चाहिँ एउटा प्रतिनिधिको रूपमा उनीहरूले चाहिँ कानुनी चाहिँ उपचार पाउने, तर जसले खाँदै नखाएको विष एउटा चाहिँ एउटा पपुलिजमको आधारमा चाहिँ जुन भोट ल्याएर चाहिँ 21जना जसले समाज बुझेका आम र एउटा पढे लेखेका र जनताको प्रतिनिधित्वको रूपमा चाहिँ 21जना सांसद ल्याउने एउटा पार्टी सभापति रवि लामिछानेलाई चाहिँ खाँदै नखाएको विष लगाएर अहिले पूर्वपक्षमा हालेका छन्। अहिले 19जना सांसद, अब एकजना उपसभामुखजी हुनुहुन्छ, अहिले पार्टी सभापति निलम्बितमा हुनुहुन्छ, नखाएको विष पार्टी सभापतिलाई लागेको छ। म त निर्धक्क शिर ठाडो गरेर भन्छु, रवि लामिछानेले सहकारी ठगेको छैन। काम बिगार्दै पनि जाने अनि राजीनामा दिँदैमा चाहिँ ती सबै चिजहरू ढाकछोप हुने गरिकन यही 3 वर्षमा यहाँभन्दा अगाडिका त समाचार मात्र पढ्न पाइन्थ्यो, अहिले त प्रत्यक्ष एउटा सम्मानित सदनमा भइरहँदाखेरि धेरै काण्डहरू घटिसके यो 3 वर्षको पेरिफेरीमा।
तपाईहरु भन्नुहुन्छ वैकल्पिक शक्ति रास्वपा, हैन? साँच्चै रास्वपाले चाहिँ देश बनाउन सक्छ? नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला नेपाली राजनीतिमा के भइरहेको छ, नेपाली जनताका लागि राजनीतिक कर्मीहरूले के गरिरहेका छन्, नेपाली कंग्रेस र एमालेको सत्ता गठबन्धनले यति बेला सरकार चलाइरहेको छ। रास्वपा र सत्ता पक्षको विभिन्न काण्डहरूले यति बेला नेपाली राजनीति निकै गरमाएको छ। भिजिट भिसा प्रकरणदेखि लिएर उपसभामुखलाई हटाउने रणनीतिका विषयमा आजको श्रृङ्खलामा हामी संवाद गर्नेछौँ। र आज हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हुनुहुन्छ शिव नेपाली। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। नेपाली राजनीतिमा जनताका लागि रास्वपाले यति बेला के गरिरहेको छ, कस्तो भूमिका निर्वाह गरिरहेको छ, आज यिनै विषयमा संवाद केन्द्रित हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर सन्चै भनौँ।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चाहिँ मैले हस्ताक्षर अभियानबाट कुराकानीको सुरुवात गरेँ। यो हस्ताक्षर अभियान हालसम्म कतिसम्म सङ्कलन भयो र कहिलेसम्म चल्छ?
लगभग तपाईँको 37 लाखभन्दा बढी चाहिँ हस्ताक्षर सङ्कलन चाहिँ लगभग देशैभरिबाट चाहिँ अहिले केन्द्रीय कार्यालयमा आइसकेको अवस्था पनि छ। सँगसँगै अब आम सबै जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई र विशेष गरेर पार्टी सभापतिलाई माया गर्नुहुने जति पनि आम जनताहरूले धेरै थोर आर्थिक सङ्कलन गरेर पनि सहयोग चाहिँ गरिराख्नु भएको छ। यो हस्ताक्षर अभियानले एउटा नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ जस्तो लाग्छ मलाई।
हजुर, यो यसरी हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो होइन, यो आर्थिक सङ्कलन पनि गर्नुभयो र एमाले काङ्ग्रेसका चाहिँ शीर्ष नेताहरूले के भन्नुभयो भने अझ जनताबाट आर्थिक सङ्कलन गरेर हस्ताक्षरको नाममा जनताबाट अझ ठग्ने काम गरिरहेछ रास्वपाले भन्नुभयो नि तपाईँहरूलाई।
अब त्यो त अब एउटा उहाँहरूले रास्वपा आइसके पछाडि र रास्वपाले गरेका गतिविधि देखेर उहाँहरू निकै नै त्रसित हुनुहुन्छ। रास्वपाले आम जनताबाट धेरै थोरै चन्दा सङ्कलन गरेको, कुनै पनि व्यापारिक घरानाबाट, ठुला चाहिँ बिचौलियाहरूबाट कुनै पनि आर्थिक सहयोग लिएको होइन। किनभने यो हाम्रो राष्ट्रको चाहिँ चौथो ठुलो दल र हामीले आम हाम्रा मतदातासँग र आम नेपाली जनतासँग हाम्रो जुन कार्यक्रम चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दा हुने खर्चहरूलाई केही त्यो राहत सङ्कलनले कहीँ न कतै चाहिँ सहयोग गर्ने अपेक्षाका साथ चाहिँ हाम्रो चाहिँ यस हस्ताक्षर अभियानका चाहिँ संयोजक लगायत समग्र पार्टी परिवारले चाहिँ आम जनतासँग चाहिँ यो चन्दा चाहिँ सङ्कलन गरेको हो। यो गर्न पाइन्छ।
हजुर, अदालतले अनुसन्धान गरिरहेको एउटा मुद्दा सहकारी प्रकरणमा होइन, तपाईँहरूले चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरिरहँदाखेरि त्यो अदालती प्रक्रिया एउटा भोलिका दिनमा न्यायालयबाट चाहिँ न्याय पाइन्छ भन्ने विश्वास तपाईँहरूले गर्नु भएन अनि जनतामा जानुभयो, न्यायालयलाई प्रभावित पार्ने काम गर्यो रासपाले भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो। न्यायालयको कुरामा तपाईँहरूले प्रभावित पार्न पाउनुहुन्छ?
मलाई लाग्छ हामीले यो हस्ताक्षर अभियान गरेर हामीले कुनै न्यायालयलाई प्रभावित गर्न खोजेका होइनौँ र हामी प्रभावित गर्न पनि चाहन्नौँ, किनभने जुन भूमिकामा छौँ, जुन मत दिएर चाहिँ यो छोटो समयमा आम नेपाली जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन एउटा नेपालको राजनीतिमा चौथो ठुलो दलको रूपमा सम्मानित सदनमा प्रवेश गराउनु भएको छ, हामी त्यो मतको कदर गर्दै र आम जति पनि न्यायालयहरू छ, जति पनि कानुनी चाहिँ निकायहरू छन्, हामी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ती कानुनी निकायहरूलाई कुनै अदालतलाई चाहिँ प्रभाव गर्ने काम चाहिँ मलाई लाग्छ यो हस्ताक्षर सङ्कलनले गरेको छैन। तर त्यो प्रकारको भाष्य निर्माण गर्ने काम चाहिँ ठुला दलहरूले गरि नै रहनु भएको छ। यसलाई चिर्ने नचिर्ने भनेको अब जनता सक्षम भइसकेका छन्, जनताका हात हातमा अहिलेको 21औं शताब्दीको चाहिँ प्रविधिहरू आफ्नो हातमा छ। के राम्रो भइराखेको छ, के नराम्रो भइराखेको छ भन्ने कुराहरू उहाँहरूले एकै नजरमा चाहिँ देख्न पाउने र पढ्न पाउने र हेर्न पाउने प्रविधि आम जनताको हातमा छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अब नेपालको राजनीतिक ठुला दलहरूले कुनै पनि नेपाली जनतालाई कुनै पनि भुलभुलैयामा राखेर अब राजनीति गर्न पाउँछन् जस्तो मलाई लाग्दैन। जे नेपाली जनताले खोजेका छन् त्यो दिनुपर्छ। जे दिनको लागि चाहिँ नेपाली आम जनताले मत दिएर चाहिँ आम जति पनि दलहरूलाई पठाउनु भएको हो, यहाँ चाहिँ मलाई लाग्छ देश बनाउनको लागि आम जनप्रतिनिधिहरू अहिले कुनै काम गरि नै रहनु भएको छ। म फेरि एकदमै नकारात्मक तरिकाले पनि भन्दिनँ, बनेको छ, तर त्यो बन्दै गर्दा भएका व्याप्त व्यतिथि र नीतिगत भ्रष्टाचारहरूको जालो चिर्नको लागि जुन चाहिँ हामीले पहल कदमी गऱ्यौँ, त्यसको विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आवाज उठाइरहँदा उहाँहरूलाई असह्य भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब सबैजनाले भन्नु एकातिर छ, तर गर्न खोजेको के हो र गर्न नखोजेको के हो? यहाँ चाहिँ जति पनि ठुला दलहरू देश बनाउनु पर्छ भन्ने नारा लिएर भोट माग्ने बेलामा जनताको घर घरमा जानुहुन्छ, तर जब जनताले जिताएर आइसके पछाडि मलाई लाग्छ अहिलेको यो 3 वर्षको पेरिफेरीमा मैले हेर्दा र म त्यो सम्मानित सदनमा एउटा जनप्रतिनिधिको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जना सांसदमध्ये एकजना चाहिँ म त्यहाँ भइरहँदा र त्यसमध्ये पनि म जुन समुदायबाट मैले प्रतिनिधित्व गरिराखेको छु, जुन मेरो दलित समुदायलाई चाहिँ हेर्ने नजरियाहरू होइन, ती यावत सबै कुराहरू हेर्दाखेरि यहाँ दलका प्रतिनिधिहरूले, शीर्ष नेतृत्वगणले दल बनाउन मात्र खोजेका रहेछन्, तर देश बनाउन चाहिँ अझै चाहिँ पछाडि पारिरहेका छन् भन्ने जस्तो भान चाहिँ मैले आफूले चाहिँ लिएको छु।
तपाईँहरू भन्नुहुन्छ वैकल्पिक शक्ति रास्वपा, होइन? साँच्चै रासपाले चाहिँ देश बनाउन सक्छ?
मजाले
हेर्नुहोस् है, भ्रष्टाचार, स्वास्थ्य, शिक्षा, रोजगारीदेखि लिएर उद्योग व्यवसायदेखि लिएर सडकदेखि लिएर हरेक कुरामा जनताले अब अपेक्षा गरेका छन्, प्रश्न गर्न थालेका छन्। ती जनताका अपेक्षाहरू रासपाले अब पुरा गर्न सक्छ?
मजाले किन नसकिने? अब यहीँ हाम्रो देश यति सुन्दर छ, वीर पुर्खाहरूले लडेर विभिन्न चाहिँ समय सापेक्ष अनुसार चाहिँ व्यवस्था परिवर्तन हुँदै गर्दा आज हामी गणतन्त्र लोकतन्त्रमा छौँ। र यहीँ हाम्रो नजिकै दुई ठुला राष्ट्रहरू छन्। दुई ठुला राष्ट्रहरूले अहिलेको 21औं शताब्दी अनुसार कति फड्को मारिसकेका छन्, तर हामी जहाँको तहीँ नै छौँ। प्रविधिहरू चाहिँ भित्राएका छौँ, तर आम जनताले पाउने चाहिँ आधारभूत आवश्यकताका कुराहरू चाहिँ हामीले परिपूर्ति गर्न नसकिरहेको अवस्थामा जुन चाहिँ राष्ट्रिय चौथो दलको रूपमा आएका छौँ, भ्रष्टाचारको जालो चिरेर नीतिगत भ्रष्टाचारलाई मात्र हामीले कम गर्न सक्यौँ भने जति पनि यो शिक्षा, स्वास्थ्य, बेरोजगारका कुराहरू छन्, मलाई लाग्छ देशको अर्थतन्त्र अनुसार आम गरिबको चाहिँ त्यो सपना पुरा गर्न सकिन्छ।
भनेपछि भ्रष्टाचारको अन्त्य गर्न सक्छ रासपाले?
भ्रष्टाचारको अन्त्य गर्नको लागि यहाँ त सङ्ख्याको खेल नै रहेछ। अहिले सङ्ख्या पुगेको छैन हामीलाई। हामी 21 जनाले भ्रष्टाचारको जालो चिर्नको निमित्त एउटा मुद्दा स्थापित चाहिँ गराउने काम गरेका छौँ। तर नीतिगत रूपमा काम गर्नको निमित्त चाहिँ अब आम जनताले एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर एउटा सङ्ख्या पुर्याएर चाहिँ एउटा बहुमत दिनुभएको अवस्थामा चाहिँ नीतिगत रूपमा चाहिँ जति पनि कहाँ कहाँ चाहिँ ती भ्रष्टाचारका चिराहरू, ती प्वालहरू छन्, त्यो पूर्णे गरेर चाहिँ काम गर्न सक्ने हैसियतले अहिले आएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि जोडिनु भएको छ आम बौद्धिक वर्गहरू, उहाँहरूको साथ सँगसँगै विभिन्न नीतिहरू बनाएर चाहिँ मजाले गर्न चाहिँ सकिन्छ। त्यो गर्ने बाटोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। गर्नको लागि अहिले आवाज उठाइराखेको छ, तर नीतिगत रूपमा चाहिँ एउटा व्यवहारिक रूपमा काम गर्नको निमित्त चाहिँ प्रष्ट कुन कुन ठाउँमा चाहिँ यी चिजहरूले चाहिँ असर गरिरहेको छ त, यो असरलाई कम गर्नको निमित्त, ती प्वालहरू टाल्नको निमित्त एउटा सङ्ख्यात्मक हिसाबले बौद्धिक वर्गहरूलाई जोडेर सँगसँगै चाहिँ जनप्रतिनिधिहरूको सङ्ख्यात्मक पुगेको दिनमा चाहिँ गर्न सकिन्छ भन्ने आँट चाहिँ हामीले लिएका छौँ।
तपाईँहरू भन्नुहुन्छ रास्वपाले देश बनाउँछ अनि रास्वपामा चाहिँ अब बौद्धिक वर्गहरू चाहिँ जोडिनु भएको छ भन्नुहुन्छ, तर देशका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ यो ठग्ने पार्टी हो, ठगहरूको पार्टी हो, यस्तो पार्टीले कसरी देश बनाउँछ, यो चाहिँ अझ दलालको पार्टी हो, विदेशी दलालहरूको चाहिँ एउटा अखडा बनेको छ रास्वपा, अझ देश बनाउने भनेर हिँडिरहेछ भन्नुहुन्छ नि।
हो, अब सामान्य
हो, तपाईँहरू ठग हो साँच्चै?
मलाई लाग्छ ठगेर आजसम्म खान परेको पनि छैन र जुन एउटा जनताको मतबाट र जुन समुदायबाट आएको छु, यो मतको कदर र यो समुदायको चाहिँ इज्जत रहने गरेर चाहिँ
के भन्नुहुन्छ त तपाईँहरूलाई ठग भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ त?
होइन। अब पहिला आफू र आफ्ना कार्यकर्ताहरूलाई एकपटक ऐना हेर्नुहोस्, नीतिगत भ्रष्टाचार रास्वपा आए पछाडि भएको हो कि अथवा तपाईँहरूले यो व्यवस्था परिवर्तन गरिसके पछाडि विभिन्न चाहिँ व्यवस्था परिवर्तन गर्नमा धेरै चाहिँ भूमिका हामीले निर्वाह गऱ्यौँ, जेल नेल हामीले खायौँ भनेर चाहिँ धेरै चाहिँ तथ्य सङ्गत गफहरू गरिरहँदा ती गरिसके पछाडि चाहिँ देश भ्रष्टाचारको चङ्गालमा डुबेको त रास्वपा आए पछाडि त होइन नि त।
भनेपछि एमाले काङ्ग्रेसले यो देशलाई चुर्लुममा डुबाएको भन्ने तपाईँहरूको आशय? एमाले काङ्ग्रेसले देश बनाउन सक्दैन? एमाले काङ्ग्रेसका नेता सबै भ्रष्टाचारी हुन्।
होइन, देश बनाउने सपना उहाँहरूले लिनुभएको हो, उहाँले नलिनुभएको भनेर म भन्दिनँ। होइन, आदरणीय नेताहरूलाई त्यति साह्रै म कटाक्ष पनि गर्न चाहन्न, तर देशमा के भइराखेको छ के भइराखेको छैन भन्ने कुराहरू त प्रष्ट जनताको अगाडि त छ नि त। त्यो कारणले गर्दाखेरि अब सबै कुराहरू यो यहाँ यहाँ यो यो भयो भन्दै गर्दा त यहाँ अहिलेको सरकार अब तस्करको त सुन्न सक्दैन, होइन, भ्रष्टाचारको भ सुन्न सक्दैन, काण्डै काण्डको क सुन्न सक्दैन। अझै सम्मानित सदनमा हामीलाई तीनटा अ का चाहिँ पाठहरू सिकाएका छन्। अब त्यो तीनटा अको उत्तर दिँदै गर्दा अन्याय, अत्याचार र अति चाहिँ उहाँहरूले नै गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि
तपाईँहरूले पनि त सदनमा अराजक हुनुभयो अरे नि त।
अराजक कुन हिसाबले भयौँ या भएनौँ त्यो आम जनताले चाहिँ आम जनताको दृष्टिकोणबाट चाहिँ हेर्ने कुरा हो। हामीलाई कुनै चाहिँ त्यो सदनमा चाहिँ एउटा विपरीत ध्रुव मिल्दै नमिल्ने चाहिँ संसारमै कहीँ नभएको चाहिँ के अरे कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने चाहिँ जुन उखान छ नि, त्यही उखान अनुसार संसारमा दुई ठुला दल मिलेर कुन देशको सरकार बनेको छ अहिलेसम्ममा, ल कुन एउटा विपरीत ध्रुवका चाहिँ ठुला दलहरू मिलेर चाहिँ एउटा प्रतिपक्षविहीन सम्मानित सदन बनाइरहँदा आज राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्छ प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिराखेको छ। जनताका आम मुद्दाका विषयहरू प्रतिपक्षको भूमिकामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विगतका सदनहरूदेखि यो छैटौँ सदनसम्म आइसक्दाखेरि हामीले उठाइरहेका छौँ। यी कुराहरू त जनताले हेरिरहनु भएको छ। अब हेरौँ, अब जनताले हामीले गरेका क्रियाकलाप हो एकैचोटि नहोला, यो समय कति छिटो जाँदो रहेछ हामीलाई पनि थाहा भएन। हेर्नुहोस्, अब 2079 को चुनाव पछाडि हामी आएको आज 82 साल लागिसक्यो, वर्षले 3 वर्ष चाहिँ लागिसक्यो। अब हामीसँग 2 वर्षको समय छ। यो 2 वर्षको समयमा हामी कार्यकारी भूमिकामा छैनौँ, हामी कहाँ छौँ त भन्दाखेरि प्रतिपक्षको भूमिकामा जनताको मुद्दा उठाउने स्थानमा मात्र छौँ। अब अहिले आएर हामीले अब सम्मानित सदनमा जनतासँगै चाहिँ प्रत्यक्ष जोडिएको चाहिँ मुद्दाहरू उठाएर गएको जेठ 13 गतेदेखि आजसम्ममा हामी आन्दोलनमै छौँ। अब यी यावत विषयहरू जनताकै मुद्दा हुन्, हामीले नेपाली बाहेकका मुद्दा त त्यो सम्मानित सदनमा त उठाएका होइनौँ। त्यो कारणले गर्दाखेरि धेरै विषयहरू अब कति कहाँ के गलत भइराखेको छ भन्ने आम जनताहरू हुनुहुन्छ, तर ती आम जनताहरू बोल्ने ठाउँ पनि पाउनु भएको छैन। तर उहाँहरू बोली ठाउँ नपाइराख्दाखेरि जुन उहाँहरूले मत दिएर पठाउनु भएको थियो त्यो मतको कदरसँगै उहाँहरूको बोली सम्मानित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले 19 जना सांसद, अब एकजना उपसभामुखजी हुनुहुन्छ, अहिले पार्टी सभापति निलम्बितमा हुनुहुन्छ, नखाएको विष पार्टी सभापतिलाई लागेको छ। म त निर्धक्क शिर ठाडो गरेर भन्छु, रवि लामिछानेले सहकारी ठगेको छैन, तर त्यो प्रपञ्चमा 5वटा जिल्लामा मुद्दा दायर गरेर आज उहाँको चाहिँ सांसद पद निलम्बन गरेर चाहिँ उहाँलाई चाहिँ अहिले विगत 4 महिनादेखि कारागारमा पूर्वपक्षको लागि राखिएको छ। त्यो कारणले गर्दाखेरि बिस्तारै समय आउला, सत्यको जित हुन्छ। उहाँले अस्ति एउटा रूपन्देहीबाट आउँदै गर्दा पनि एउटा शब्दहरू लेख्नु भएको छ, अब कृष्णहरू यो धरतीमा जन्मिने छैनन्, जन्मिसकेकाहरू नै अब कृष्ण बनेर यस देश र राष्ट्रको लागि चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने समय आएको छ भनेर चाहिँ एउटा सन्देश दिनुभएको छ। यी यावत विषयहरू अब आम युवाहरूले, आम मतदाताहरूले बुझ्न जरुरी छ।
रवि लामिछानेले कुनै सहकारी ठगी गर्नुभएको छैन भन्नुभयो होइन। यो कुरा चाहिँ अदालतमा अनुसन्धान हुँदै गरेको कुरा चाहिँ अहिले ठगेकै छैन भनेर दाबी गर्दै हिँड्दै हुनुहुन्छ तपाईँ रास्वपाका चाहिँ नेताहरूले भनेर अलिकति आलोचना पनि भइरहेको छ नि।
ठिकै छ, अब आलोचना गर्न पाउनुहुन्छ, हामीलाई आलोचनात्मक सुझावहरू पनि हामी एकदम सहर्ष सम्मान गरेर चाहिँ हामी लिन्छौँ। अब सबैलाई एकैचोटि सकारात्मक धारमा ढाल्न सकिँदैन। अब अहिलेको जति पनि समय सापेक्ष अनुसार आफ्ना विषयहरू मजाले कुनै पनि ठाउँमा राख्न पाइन्छ। जुन चाहिँ एउटा ब्लेम हामीमाथि लगाइएको छ, यो ब्लेमको त हिजो सुरुवाती दिनदेखि नै हामीले चाहिँ यो होइन भनेर सम्मानित सदनमा पनि तपाईँको चाहिँ यो सहकारीको विषयलाई चाहिँ लिएर चाहिँ जुन समिति बन्यो
अहिले होइन भनेर तपाईँहरू चाहिँ अहिले होइन एउटा जन अदालतमा जाने भनेर पनि गइरहनु पनि भएको छ होइन, होइन भनेर दाबी पनि गर्नुभएको छ। एउटा चाहिँ कानुनभन्दा होइन, कानुनको प्रमाणभन्दा ठुलो त जनअदालत नहोला नि। भोलिका दिनमा यदि दोषी ठहरिनु भयो भने के भन्नुहुन्छ त्यतिखेर तपाईँहरू?
होइन। अब यो कानुनी प्रक्रिया, कानुनभन्दा हामी कोही पनि माथि छैनौँ। कानुनको पालना हामी सबैले गर्नुपर्छ र न्यायसङ्गत कानुन र न्यायसङ्गत चाहिँ निर्णयहरू पनि जति पनि कानुनी निकायहरूबाट हुनुपर्छ जस्तो लाग्छ। ठुलालाई ऐन, ठुलालाई चैन, सानालाई ऐन भइराखेको परिस्थिति त हामीले हिजो पनि देखेका हौँ र आज पनि देखिराखेका छौँ। तर भोलिको दिनमा त्यो अवस्था सिर्जना नहोस् नेपाली समाजमा, यो हाम्रो राष्ट्रमा भन्ने चाहिँ एउटा सकारात्मक सन्देश चाहिँ दिनु चाहिँ पर्छ हामीले। त्यो कारणले गर्दा
यो भिजिट भिसा प्रकरणको कुरालाई मैले जोड्न चाहिहालेँ, समय छोटो छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको विषयमा अहिलेसम्म पनि सदन तपाईँहरू बहिष्कार गरेर निस्किनु भयो, आज पनि होइन विरोध गर्नुभयो। तर जसरी तपाईँहरूले चाहिँ मानव तस्कर भनेर हिजोका दिनमा गृहमन्त्रीलाई भन्नुभयो, आज उपसभामुख इन्दिरा राणा मगरलाई पनि महाअभियोग लाग्दैछ नि, तपाईँहरू त्रसित हुनुभएन त्यसमा?
हामी कति पनि तर्सेका छैनौँ यो विषयमा। र जुन विषयमा सम्मानित सदनमा हामीले जुन भिजिट भिसा र मानव तस्कर भनेर, भिजिट भिसा आफैमा नराम्रो होइन, जो कोहीलाई पनि आफ्नो गच्छे अनुसार
तपाईँले गृहमन्त्रीलाई मानव तस्कर भन्नुभयो, नाराबाजी गर्नुभयो
होइन आएको छ त। अध्यागमन विभागबाट दैनिक चाहिँ 50 लाखसम्म चाहिँ उठाएर चाहिँ विभिन्न संयन्त्र अनुसार पैसा बाँडिएका कुराहरू, पैसा बाँड्नका लागि चाहिँ सफ्टवेयर नै बनाएर चाहिँ पैसा बाँडिँदो रहेछ भन्ने कुराहरू त छ्यापछ्याप्ती चाहिँ नेपालका ठुला मिडिया हाउसहरूले समाचार नै बनाएका कुराहरू त आछन्। अब तथ्यसङ्गत अब काम गर्नको लागि जुन बन्नुपर्ने निकाय हो त्यो चाहिँ नबनिराखेको अवस्था हो। त्यो जुन समिति बन्यो
भनेपछि गृहमन्त्री रमेश लेखक मानव तस्कर नै हो।
उहाँको व्यक्ति विशेषमा म जान चाहन्न अहिले होइन। जुन सम्मानित पदमा उहाँ हुनुहुन्छ, उहाँले उहाँको जुन पदबाट चाहिँ जुन हेर्ने निकायहरू माथि प्रश्न उठेको छ, यो प्रश्न उठ्दै गर्दा सबैभन्दा माथि उहाँ हुनुहुन्छ र त्यो निकायहरूमा चाहिँ यो प्रश्न उठिसके पछाडि त्यो निकायलाई चाहिँ हेर्ने भनेको त गृह मन्त्रालय हो। गृहमन्त्रीको कुर्सीमा को हुनुहुन्छ? र उहाँ हुनुहुन्छ, रमेश लेखकजी हुनुहुन्छ। र यो विषयहरू उहाँसँग जोडिनु कुनै नौलो मलाई लाग्दैन, किनभने विषय आइसके पछाडि
जस्तै अहिले के भनियो भने हिजोका दिनमा गृहमन्त्री रमेश लेखकलाई मानव तस्कर भनेर नाराबाजी गर्ने रासपाले अहिले रासपाबाट नै उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरलाई कारवाही गर्न खोज्दा चाहिँ किन चिच्चाहट?
चिच्याहट छैन। म एकदम यसलाई म तपाईँलाई सप्रमाण भन्छु। लगभग 2079 पौषको 7 गते हामी प्रतिनिधि सभामा हामीले शपथ खाएका हौँ संविधानलाई हातमा लिएर। र मलाई लाग्छ त्यो खाइसके पछाडि त्यसको 15 दिन पछाडि माननीय इन्दिरा राणा मगर, जसलाई अन्तर्राष्ट्रिय स्तरले धेरै सम्मानहरू दिएको छ हैन, अब सरकार बनाउने क्रममा उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको भागमा परिसके पछाडि हामीले एउटा अन्तर्राष्ट्रिय क्षेत्रबाट नै एउटा बालबालिकाको क्षेत्रमा चाहिँ न्यायसङ्गत काम गर्नुभएको, टुरा बालबालिकालाई चाहिँ हुर्काएर चाहिँ विश्वमै एउटा नाम कमाउनु भएको ख्यातिप्राप्त चाहिँ महिला, त्यो माथि पनि र अर्को त्यो माथि पनि जनजातिको छोरीलाई चाहिँ बनाउनु पर्छ भनेर चाहिँ पार्टीमा चाहिँ विभिन्न चरणमा चाहिँ बैठकहरू गरेर उहाँको नाम सिफारिस गरिएको हो। जब उहाँ उपसभामुख भएर आइसके पछाडि उहाँको चाहिँ कुनै वैदेशिक चाहिँ कार्यक्रममा उहाँ सँगसँगै जानको लागि लगभग उपसभामुख बनेको 67 दिन पछाडि एउटा पत्र चाहिँ उहाँले चाहिँ भिजाको लागि होइन कि उहाँहरू मसँग जाँदै हुनुहुन्छ, एउटा अन्तर्वार्ताको चाहिँ त्यति बेला चाहिँ अन्तर्वार्ता पाउने चाहिँ सम्भावना धेरै कम रहेको हुँदा अन्तर्वार्ताको चाहिँ डेट एउटा मिति चाहिँ छिट्टो मिलाइदिनु हुन चाहिँ एउटा आग्रह गर्ने क्रममा एउटा लेटर लेख्नुभएको चाहिँ हो। तर त्यो लेटर उहाँको सचिवालय पेरिफेरीमा नै रहेको हो। त्यो लेटर कहीँ कतै कुनै पनि जुन ठाउँलाई जोडेर चाहिँ एमबिसीलाई जुन देशलाई जोडेर आएको एमबिसीसम्म पनि नपुगेको कुरा एउटा चाहिँ अब एउटा पत्रचार गरेर आज अघिल्लोचोटि लगभग 22 महिना पछाडि यो विषय फेरि चाहिँ आएको थियो र आज फेरि चाहिँ दुई ठुला दलले चाहिँ उहाँलाई चाहिँ एक प्रकारको चाहिँ अविश्वासको मत चाहिँ जुन एउटा संवैधानिक परिषदमा दुई ठुला दलको चाहिँ एउटा बहुमत नपुग्ने हुनाले जुन अब केही समयमा 52 जना चाहिँ पद अब खाली हुने अवस्थामा चाहिँ आफ्ना आसेपासेहरूलाई संवैधानिक निकायबाट त्यो ठाउँमा भर्ती गर्नको लागि जुन एउटा प्रपञ्च अपनाएर फेरि एउटा महिलामाथि, त्यसमाथि एउटा जनजातिको छोरीमाथि र अर्को अन्तर्राष्ट्रिय स्तरले चाहिँ तपाईँको चाहिँ सम्मान गरेको एउटा चाहिँ महिला अहिले जस उहाँलाई चाहिँ आमा भनेर चिनिन्छ, उहाँले जस्तो काम मलाई लाग्छ आज तपाईँ हामीले पनि गर्न सकेका छैनौँ। त्यस्तो एउटा महिला दिदीलाई चाहिँ जुन ब्लेम लगाइएको छ नि, यो एकदमै असह्य छ। यसको त म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्सना गर्न चाहन्छ।
जस्तै अब तपाईँहरूले भन्न थाल्नुभयो कि कतिसम्म गरौला 84मा हेरौला भन्दै हिँड्नु भएको छ। खासमा 84मा के गर्न खोज्नु भएको तपाईँहरूले?
होइन, 84 राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र आउने होइन, 84 आम नेपालमा जति पनि दर्ता भएका सबै दलहरूलाई आउने हो। अहिलेका ठुला दल, तेस्रो दल, हामी चौथो दल, पाँचौँ लगायत जति पनि 12 दल बाहेकका चाहिँ जति पनि दलहरूलाई आउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र आउने होइन। 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले 2079मा यो सम्मानित सदनमा पाइला टेकिसके पछाडि हामीले गरेका क्रियाकलापहरूलाई हेरेर हाम्रो पार्टी सभापतिमाथि जुन चाहिँ राजनीतिक प्रतिशोध स्वरूप चाहिँ लादिएका जति पनि यी मुद्दाहरूलाई हेरेर र भावी पिँढीको लागि राजनीति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार हुँदै गर्दा 84मा आम नेपालीको मत आफ्नो तर्फ पार्नको लागि एउटा विश्वास जितेर एउटा बहुसङ्ख्यक, अब अहिले 21 जना छौँ भने
तपाईँहरूको मिसन 84 चाहिँ बहुमत ल्याउने अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने।
हो होइन, बहुमत ल्याउने सँगसँगै रवि दाई आफ्नो ठाउँमा हुनुहुन्छ। पहिला जनताका जति पनि विषयहरू, जनतासँग जोडिएका विषयहरूलाई आत्मसात गर्दै पार्टी सभापति त बहुमत ल्याइसके पछाडि त स्वत अब पार्टीको चाहिँ एउटा नेता होइन, पार्टी सभापति स्वत प्रधानमन्त्री हुने कुरामा त यसमा दुई मतै भएन। त्यो प्रधानमन्त्रीतिर नजाउँ। प्रधानमन्त्री र बहुमत ल्याइसके पछाडि, सरकार बनाइसके पछाडि सबैभन्दा पहिला
अनि बहुमत आउँछ तपाईँहरू,
हामी त्यो आँटमा छौँ। किन 62 पत्याउनु हुन्छ जस्तो लाग्छ मलाई।
जनताले पत्याउँछन्?
अहिलेको चाहिँ जति पनि हस्ताक्षर सङ्कलनले पनि हामीलाई आम जनताले यो हस्ताक्षर सङ्कलन कसैको करकापमा गर्नुभएको होइन,
यो हस्ताक्षर चाहिँ जुन अहिले गर्नुभएको छ यो मतमा भोलिका दिनमा परिणत होला त?
त्यो हुने गरी हामीले काम गरिराखेका छौँ।
नेकपा एमालेका चाहिँ नेता महेश बस्नेतले रासपाले चाहिँ बहुमत होइन 0 सिट हो 84मा भन्नुभएको छ तपाईँहरूलाई।
ठिकै छ, त्यो 84मै अब चुनाव पछाडि अङ्कगणितीय हिसाबले बोल्दा राम्रो हुन्छ। अहिले अब म न नेकपा एमालेको विरुद्ध बोल्न चाहन्छु, न नेपाली काङ्ग्रेस, न अन्य दलहरूको विरुद्धमा। म बरु राष्ट्रिय स्वतन्त्र पार्टीले सुधार्नुपर्ने कुराहरू के के छन् आम सर्वसाधारणले दिनुहोला। एउटा आजसम्ममा हिजो दुई दुईचोटि सरकारमा जाँदा पनि एउटा भ्रष्टाचार नगरिकन निष्कलङ्क भएर निस्केको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। भलै अब आम नेपाली जनताले अब त्यो जो जति पनि मतको म्यान्डेट दिनुभएको थियो सरकारमा जाने थिएन होला भन्ने चाहिँ धेरै प्रश्नहरू पनि समाजमा नउब्जिएका होइनन्, त्यो भुइँ मान्छेहरूले त्यो कुरा नगरेका होइनन्। तर यो गर्दै गर्दा पनि रास्वपा दुई दुई पटक सरकारमा गइसके पछाडि नीतिगत हिसाबले चाहिँ एउटा काम गर्ने कार्यथलो कस्तो रहेछ त नेपाल सरकारको, नेपाल कसरी चलिराखेको रहेछ त, नेपाल चलाउनको निमित्त ब्युरोक्रेसीसँगको चाहिँ सामिप्यता अथवा ब्युरोक्रेसीहरूले कसरी के के काम गरिराखेका रहेछन् त राजनीतिक दलहरू सँगसँगै चाहिँ देशलाई अगाडि बढाउनको निमित्त भनेर पनि एउटा सिक्ने र त्यहाँको परिदृश्य हेर्ने मौका पनि मिलेकै हो। र यदि 84मा आम नेपाली जनताले चाहिँ यदि विश्वास गरेर चाहिँ मत चाहिँ घन्टी चिन्हमा प्रदान गर्नुभयो भने सक्षम युवाहरू आउनुभएको छ। यति हो, भ्रष्टाचार नगरे मात्र पनि देश उँभो लाग्छ, अरू कुरा केही गर्नु पर्दैन। अहिले ठुलो सपना नदेखाउँ, एकैचोटि कायापलट हुन्छ भनेर म भन्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी आउने बित्तिकै नेपाल देश चाहिँ एकदमै ओहो हुन्छ भनेर म भन्न सक्दिनँ। हामीसँग भएको चाहिँ जति पनि प्राकृतिक स्रोतहरूलाई मात्र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ देखाउने गरेर चाहिँ एउटा पर्यटकीय हिसाबले चाहिँ मात्र चाहिँ विश्वलाई देखाउन सक्ने क्षमता राख्ने खालको एउटा नीतिगत काम गर्न सकेर व्यवस्थापनमा र अब नेपालका जति पनि राष्ट्रिय निकायहरू छन्, राष्ट्रप्रति समर्पित जति पनि राष्ट्रको लागि काम गर्ने निकायहरू छन्, यी निकायहरू डिजिटल हुन जरुरी छ। डिजिटल मात्र हामीले चाहिँ परिणत गर्न सक्यौँ भने पनि भ्रष्टाचार रोकिन्छ। यहाँभन्दा अगाडि म अब एउटा समय परिस्थितिले गर्दा दलकै राष्ट्रिय स्वतन्त्र पार्टी प्लस देशकै प्रतिनिधित्व गरेर छिमेकी राष्ट्रहरू घुम्ने मौका मिलेको थियो। पुरै डिजिटलाइज गरिएको रहेछ। मैले त्यहाँ प्रश्न पनि गरेको थिएँ, तपाईँहरूको देश चाहिँ भ्रष्टाचार मुक्त कसरी भयो भनेर भन्दा त्यहाँबाट पनि एउटा राम्रो चाहिँ अध्ययन गरेर सिकेर हेरेर आउने मौका चाहिँ मलाई मिलेको थियो। डिजिटलाइज गरेर र जति पनि अब आम कर्मचारी ज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि आफ्नो आत्मसात गरेर म नेपाल आमालाई लुट्ने छैन भन्ने किसिमका चाहिँ भाष्य निर्माण गरेर काम गर्नुभयो भने नेपाल देश सुन्दर छ, अति सुन्दर बनाउन सकिन्छ। भ्रष्टाचारको यो व्यथितिको, यो नीतिगत भ्रष्टाचारको जालो चिर्ने भनेको अब डिजिटल देशलाई डिजिटल रूपमा परिणत गरिकन व्यवस्थापनमा ध्यान दियौँ भने एउटा दण्ड गर्ने निकायको आवश्यकता नेपालमा देखिएको छ पछिल्लो अवस्थामा। खोइ त दण्ड भएको भनेको हो, काम बिगार्दै पनि जाने अनि राजीनामा दिँदैमा चाहिँ ती सबै चिजहरू ढाकछोप हुने गरिकन यही 3 वर्षमा यहाँभन्दा अगाडिका त समाचार मात्र पढ्न पाइन्थ्यो, अहिले त प्रत्यक्ष एउटा सम्मानित सदनमा भइरहँदाखेरि धेरै काण्डहरू घटिसके यो 3 वर्षको पेरिफेरीमा। यो काण्डै काण्ड गरेकाहरू आज खुलेआम छाती फुलाएर चाहिँ मजाले चाहिँ ठुला दलको चाहिँ एउटा प्रतिनिधिको रूपमा उनीहरूले चाहिँ कानुनी चाहिँ उपचार पाउने, तर जसले खाँदै नखाएको विष एउटा चाहिँ एउटा पपुलिजमको आधारमा चाहिँ जुन भोट ल्याएर चाहिँ 21जना जसले समाज बुझेका आम र एउटा पढे लेखेका र जनताको प्रतिनिधित्वको रूपमा चाहिँ 21जना सांसद ल्याउने एउटा पार्टी सभापति रवि लामिछानेलाई चाहिँ खाँदै नखाएको विष लगाएर अहिले पूर्व पक्षमा हालेका छन्।
त्यो कारणले गर्दाखेरि यी धेरै विषयहरू छन्, यसलाई चिर्नको निमित्त हाम्रो साथ भनेको अब आम नेपाली जनता नै हुनुहुन्छ।
हजुर, हस्त अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अति संक्षिप्तमा के भन्न चाहनुहुन्छ नेपाली जनतालाई, जसले चाहिँ तपाईँहरू माझ एउटा अपेक्षा गर्नुभएको छ देश बनाउन चाहिँ, देश बनाउँछ है रास्वपाले भनेर अहिले अपेक्षाकृत भएर नेपाली जनता बस्नु भएको छ, के भन्नुहुन्छ?
धन्यवाद फेरि पनि तपाईँको नारी टेलिभिजनमा यसरी बोलाइदिनु भयो र एउटा यो समय सापेक्षको अहिलेको विषयमा चाहिँ जुन कुरा राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ नारी टेलिभिजन परिवारलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र आम जनताहरू जति पनि यो नारी टेलिभिजन हेरेर बसिरहनु भएको छ र नेपाली राजनीतिलाई एउटा नजिकबाट चाहिँ निहालेर हेरिरहनु भएको छ, यो राजनीति किनभने देश बन्ने भनेको देशलाई चाहिँ अगाडि लिएर जाने भनेको राजनीतिले नै हो। राजनीति प्रत्यक्ष जोडिएको छ आम जनताको विषयसँग। त्यो कारणले गर्दा राजनीतिलाई सफा गर्नको निमित्त राजनीतिज्ञ नै हुनुपर्छ भन्ने जरुरी पनि छैन, तर हामी त एउटा चाहिँ अब देशलाई व्याप्त व्यतिथिबाट बाहिर निकाल्नुपर्छ भन्ने एउटा धार लिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जोडिएर हामी आइसकेका छौँ। अबको आउने जुन मतदान प्रक्रिया छ, तपाईँको मतलाई दानको रूपमा मात्र हेरेका रहेछन् अन्य दलहरूले, तर हामी तपाईँको मतलाई दानको रूपमा हेर्दैनौँ। तपाईँहरूको जुन जति पनि मत अधिकार चाहिँ मत हाल्ने दिनको अधिकार चाहिँ गर्ने जुन दिन आउनेछ, त्यो दिनमा चाहिँ एकपटक तपाईँले अब नयाँ दल खारिएर पनि जाँदैछ र आफ्ना कमजोरीहरू पनि सुधारिएर पनि अगाडि बढ्दैछ। त्यही जनविश्वासलाई हामी चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्नेछौँ। तपाईँहरूको मतको एकदमै आवश्यकता छ। तपाईँहरूले चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरूको विश्वास र भरोसा चाहिँ यो पार्टीले चाहिँ तोड्दैन भन्ने चाहिँ एक प्रकारको विश्वास चाहिँ मैले व्यक्तिगत हिसाबमा चाहिँ भन्न सक्छु। त्यो कारणले गर्दाखेरि आम जति पनि नेपाली आमा बुवा दिदीभाइ दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूलाई एकपटक रास्वपालाई भरोसा र विश्वास गरिदिनुहोस् र आउने 84मा एउटा राम्रो चाहिँ बहुमत दिएर चाहिँ सम्मानित सदनमा सँगसँगै तीन तहको सरकारमा चाहिँ पुर्याउनुहुन्छ भन्ने चाहिँ आशा चाहिँ मैले लिएको छु। र आउँदै गरेको चाहिँ पर्सि हरितालिका तिज पनि आउँदैछ। आम सबै नेपाली दिदीबहिनी आमाहरूमा चाहिँ यो आउँदै गरेको हरितालिका तिजको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्त कार्यक्रममा आइदिनु भयो, संवादको लागि धन्यवाद। जनताले तपाईँहरूमाझ जुन अपेक्षा गरेर विश्वास गरिरहनु भएको छ त्यो विश्वास कहिले पनि नतोड्नुहोला, जनतामुखी भएर आफ्नो काम गर्नुहोला। हाम्रो तर्फबाट शुभकामना पनि छ।
हस्, धन्यवाद, धन्यवाद। हस्।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।